आजको प्रस्तुति मनोवाद। जय आज। म ऋणी भएको छु, म ऋणी भएको छु। आज अचानक आँखा बन्द गरेर बिस्तारामा पल्टिँदा म ऋणमा चुर्लुम्म डुबेको भान भयो मलाई। आज अचानक आँखा बन्द गरेर बिस्तारामा पल्टिँदा ऋणमा चुर्लुम्म डुबेको भान भयो मलाई। अनि एउटा छटपट्टि आत्माबाट गुज्रियो। म झसङ्ग भएँ अनि आफ्नो बेहोसीको होस पाएँ मैले। ऋण तिर्न सक्ने जति मात्र लिनुपर्छ, ऋण तिर्न सक्ने जति मात्र लिनुपर्छ, सकभर त ऋण लिनु नै बेकार हो भन्ने सचेतना ममा बच्चैदेखि थियो, सायद व्यापारीको छोरा भएर होला। तर थाहा हुँदाहुँदै पनि आज म उठ्न नसक्ने गरी ऋणमा थिचोरिएको छु। तर थाहा हुँदाहुँदै पनि आज म एउटा उठ्न नसक्ने गरी ऋणमा थिचोरिएको छु। किन ऋण पाउन धितो नै राख्नुपर्ने? किन ऋण पाउन धितो नै राख्नुपर्ने? के मान्छेको इमान्दारिताको कुनै कदर छैन? किन ऋण पाउन धितो नै राख्नुपर्ने? के मान्छेको इमान्दारिताको कुनै कदर नै छैन भन्ने प्रश्न मेरो मनमा प्राय दौडिरहन्थ्यो। तर एउटा ठेट निचोड अनि आत्म थमथम्याउन मिल्ने जवाब पाएको थिएन। तर आज ती सबै प्रश्नहरूको जवाब मेरै प्रतिबिम्ब बनेर मेरो अगाडि उभिएको छ। सायद केही धितो नै राख्न नपर्ने भएर होला, सायद केही धितो नै राख्न नपर्ने भएर होला मैले ऋणमा ऋण थप्दै गएँ, मैले ऋणमा ऋण थप्दै गएँ, समयलाई साहु बनाउँदै गएँ। म प्रत्येक दिन आजलाई थाती राखी, आजलाई थाती राखेर भोलिलाई ऋणमा लिन थालेँ। मैले प्रत्येक दिन आजलाई थाती राखेर भोलिलाई सापटीमा लिन थालेँ समयसँग। आजको प्रत्येक काम त्यही सापट मागेको भोलिमा थुपार्दै गएँ। आज मेरो पछाडि यति धेरै भोलिको लाइन लागिसक्यो, आज मेरो पछाडि यति धेरै भोलिको लाइन लागिसक्यो कि म चाहेर पनि उम्किन सक्दिनँ। म यसरी समयको ऋणी भएको छु। सुनेको थिएँ जुवाको नसा, रक्सीको नसा अनि जवानीको नसामा फस्नु हुँदैन भनेर म फसिनँ पनि। सुनेको थिएँ जुवाको नसा, रक्सीको नसा अनि जवानीको नसामा फस्नु हुँदैन भनेर म फसिनँ पनि। तर म त्योभन्दा भयङ्कर अनि जटिल भोलिवादको नसामा नमज्जाले फसेछु। अहिले मेरो आजहरूको चित्कार अनि शराब सुन्दैछु। अहिले मेरो आजहरूको चित्कार अनि शराब सुन्दैछु। थुप्रिएका ती सापटी भोलिहरूको बड्डेमाको अट्टहास हाँसो सुन्दैछु। अनि अझै पनि त्यही विशाल समयको कुनै कोप्चामा लुकेको भोलिको भूतले आफूतिर आउन इसारा गरेको भान गर्दैछु। बच्चामा समयको परिभाषा आदिदेखि अनन्तसम्म निरन्तर चलिरहने अनन्तहीन भनेर पढेकै दिन सायद मैले भोलिवादको बिउ आफ्नो मस्तिष्कमा रोपेको थिएँ, जुन अहिले अजङ्गको बिरुवा बनेर हाँगा फैलाउँदैछ अनि नयाँ नयाँ पालुवा उमार्दैछ। बच्चामा समयको परिभाषा आदिदेखि अनन्तसम्म निरन्तर चलिरहने अनन्तहीन भनेर पढेकै दिन सायद मैले भोलिवादको बिउ आफ्नो मस्तिष्कमा रोपेँ, जुन अहिले अजङ्गको बिरुवा बनेर हाँगा फैलाउँदैछ अनि नयाँ नयाँ पालुवा उमार्दैछ। यदि सूर्य उदाउनुलाई समयको उद्घाटन अनि सूर्य अस्ताउनुलाई समयको विसर्जन भन्ने पाठ पढाएको भए सायद आज मेरा आजहरू खेर गएका हुँदैन थिए होलान्। जिन्दगी निश्चित र अपूर्ण छ, जिन्दगी निश्चित र अपूर्ण छ, तर समय अनिश्चित र अकाट्य छ भन्ने परिभाषा सुनिसकेपछि, जिन्दगी निश्चित र अपूर्ण छ तर समय अनिश्चित र अकाट्य छ भन्ने परिभाषा सुनिसकेपछि सायद कमै भेटिएलान् जो यस्तो निश्चित जिन्दगीमा, अपूर्ण जिन्दगीमा आजै दुःख र मेहनत गर्न खोजुन्। यसको फलस्वरूप म जस्ता भोलिवादीहरू उब्जिएका हुन्। त्यसैले म कमी बाल मस्तिष्कलाई सिँगार्ने ती परिपक्व हातहरूमा पाउँछु। जे भए पनि म ती बितेका आजहरूलाई बिउझाउन सक्दिनँ। जे भए पनि म ती बितेका आजहरूलाई बिउताउन सक्दिनँ। म न आँसु बगाउन नै सक्छु, किनकि रुनु कराउनु कमजोरीको परिचय पत्र हो। म त्यो भिड्न चाहन्न। मैले बिना धितोको भनेर समयसँग सापट लिएका भोलिको बदलामा समयले मसँग मेरो मेहनत, करियर, भविष्य अनि पूर्णता धितो राखिसकेको रहेछ। मैले बिना धितोको भनेर समयसँग सापटी लिएको भोलिको बदलामा समयले मसँग मेरो मेहनत, करियर, भविष्य अनि पूर्णता धितो राखिसकेको रहेछ। त्यसैले म अब पूर्ण रूपले भोलिको चङ्गुलबाट निक्लिनु छ अनि आफ्नो जिन्दगी आफूलाई सुम्पिनु छ, आजलाई सुम्पिनु छ। मलाई थाहा छ त्यो सजिलो छैन। मलाई थाहा छ त्यो सजिलो छैन, तर आफूलाई भोलिको कब्जामा पाएर छटपटाउनु नै मुक्तिको बोहनी हो।
अब बाँकी छ त आत्मबल, कोसिस, दृढता र संयमताको। यी कुराहरू आजबाट म जसरी पनि खनेर निकाल्नेछु। जय आज।